फाइनल्ली बाइकलाई यहीँ छोडेर
4.5 लाखमा बेच्नु।
4.5 लाखमा बेच्नु। मेरो बुढीको गिफ्टलाई चाहिँ लास्ट किस यार, कसम अति माया लाग्छ यार मलाई। अहिलेको लागि दिपेशले दुई बिटा बोकेर हिँड्छ।
अन्तिम सिनेमाटिक हानिदिएको क्या दादाको यसो। अब बाइक त आजदेखि त हुँदैन दादासँग, त्यही भएर दादाको अन्तिम सिनेमाटिक हानिदिएको। दादा यहाँ उयो गर्दा गर्दै।
Hello guys, welcome to our channel Deep Love Vlog. Long time सबैजनालाई स्वागत छ। अनि धेरै पछि भ्लग बनाउँदैछु। अनि त्यहाँबाट त्यही हो, एकदमै बिजी बिजी भइयो। बिजी भन्दा पनि कामै छैन, त्यत्तिकै डुल्यो हिँड्यो हल्ल्यो होइन। त्यही हो गाइज यार, बिट्टी भाइ हल्का हाँस्नु खोज्दैछ मेरो डाइलग सुनेर। अनि अहिले चाहिँ अब तपाईँहरूलाई गुड न्युज भनौँ कि स्याड न्युज भनौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ एमटी अस्ति सेलमा राखेको थिएँ। अनि अब चाहिँ फाइनल्ली बेच्ने दिन पनि आइसकेको छ। अनि यो चाहिँ मेरो बुढीको गिफ्ट। अनि अब बेच्नै पऱ्यो गाइज, नबेचेर पनि हुँदैन। अनि तपाईँहरूलाई लगभग लगभग थाहा भइसकेको छ अब बाइक किन बेच्न लागेको भन्ने कुरा चाहिँ। अब म पनि जानै पऱ्यो होइन, अब बुढी भएको ठाउँमा बुढीले अब आउनु भनिसकेपछि नजाने कुरा हुँदैन। अनि अब बुढाबुढीसँगै रहने भन्ने कुरो हो, त्यही भएर बुढी बस्दै गएर म चाँडै आउँदैछु। अनि मेरो बाइक चाहिँ तिमीले दिएको गिफ्ट यति नयाँ यति दामी छ, मलाई बेच्न मन लाग्दै लागेन, बेच्न मनै लागेन। अनि त्यही भएर अब बाइक चाहिँ के गरौँ गरौँ भनेर म दोधारमा छु होइन गाइज। अनि यस्तो न्यू छ यार, चकाचक, मैले झन् पुसपास गरेर नयाँ बनाएँ होइन। अनि बाइक चाहिँ अनि अब खै बाहिरतिर बेच्दा चाहिँ अलिक दाम आउने रहेछ। अनि मैले चाहिँ दाइले नै राख्नु भनेको नि त, नयाँ छ बाइक पनि भनेर चाहिँ भनेको। अनि लगभग अनि यो बाइक चाहिँ मेरो जेठा दाइले, दिनेश दाइले नै राख्नुहुन्छ होला। अनि दाइले राख्नुभयो भने ढुक्क पनि हुन्छ हुन त होइन, I think राख्नुहुन्छ होला। अनि अब धेरै दिन छैन, बाइक चढ्ने पनि 2 दिन मात्रै हो। अनि त्यहाँदेखि त अब बिजी भइहाल्छु। अनि अब कहिले जाने के गर्ने भन्ने कुरो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, धेरै दिन छैन बुढीसँग भेट हुने पनि। अनि अहिलेको लागि चाहिँ म तल चोकतिर जान्छु। अनि मैले सपिङहरू पनि लगभग गरिसकेँ। अनि भ्लग चाहिँ बनाइनँ होइन। अनि भ्लग चाहिँ आजबाट स्टार्ट गरेको छु। आजबाट चाहिँ कन्टिन्यू आउँछ हाम्रो भ्लग। स्टप भयो भने स्टप हुन्छ, कन्टिन्यू भने कन्टिन्यू, अब कन्टिन्यू आइहाल्छ। अनि हेर्नु होला। अहिलेको लागि चाहिँ म चोक जान लाग्यो। अनि त्यही हो, गफ गफ हुन्छ, बाइक पास गर्नु छ, यताउता गर्नु छ। अनि भाइको बाइक चाहिँ यहाँ पछाडि, अनि मेरो बिट्टी भाइ यता आनन्दले बसिरहेछ हो। मस्त बस्छ बाटोमा होइन, टक्क को को राम्रो केटी आउँछ यसो चट्ट हेर्छ, चट्ट केटीसेटी हेर्ने, अनि ताल पऱ्यो भने अहम गर्ने, सुशीला बजाउने काम गर्छ भाइ। अहिले खासै काम छैन हाँ होइन। अब भाइ ह्यान्डसम छ, केटीहरूको त अब लाइन यहाँबाट लागेको लाइन अब ऊ परसम्म हुन्छ, त्यो चाहिँ स्कुलमा है। साइड लाग्दिसकेको छ भाइ। गाइस अनि त्यही हो, म चाहिँ अहिले निक्लिन लाग्यो। अनि एकछिन काम छ, चोकतिर निक्लिन्छु। अनि मेरो सपिङहरू पनि तपाईँलाई भरे देखाउँछु, रुममा सपिङ गरिसकेको छु। गाइस यार भ्लग बनाउन पनि के रुन पो मन लाग्यो, झन्डै बुढी पनि रुई बाइक बेच्ने भन्दा, यति राम्रो मैले दिएको गिफ्ट तपाईँ बेच्नुहुने भनेर। अनि फाइनल्ली हामीले चाहिँ गाडी बेच्ने भयौँ। अघिसम्म चाहिँ दाइलाई राख्ने कुरा हुँदै थियो, फेरि अनि होस् भनेर फेरि अरू मान्छेलाई बेच्ने भयौँ, बाहिरकै मान्छेलाई। अनि त्यही भएर गाइस टेन्सन भयो। अहिले इटहरी हिँड्न लागेको, अब पास गर्नलाई लाँदा जाँदाखेरि बाइक ल्याएर आउनु रे, आउँदाखेरि खाली आउनु रे। मलाई धित मरेकै थिएन यो बाइक कुदाउँदा कुदाउँदा, कति मजाको छ, नयाँ छ, यति राम्रो टिलिक्क परेको बाइक गाइस बेच्न पर्यो। कस्तो टेन्सन लागिरहेछ यार, भोलि भरेदेखि त बाइक हुँदैन घरमा। यति महँगो किनेको बाइक गाइस, के गर्नु, गाह्रो छ ए, गाह्रो छ मलाई, धेरै गाह्रो छ। अहिले चाहिँ दाजुभाइ निक्लिन लागेको। अनि त्यही हो गाइस, मेरो बुढीले दिएको गिफ्ट पनि आज आएर मैले बेच्न पर्यो, ठिकै छ। अनि अब चाहिँ म पछि बुढीलाई टन्न पैसा कमाएर बुढीलाई गिफ्ट दिन्छु, टेन्सन नगर बुढी, तिमीले दिएको बाइक बेच्यो भनेर टेन्सन नगर, टेन्सन होइन टेन्सन नगर, म पछि किनिदिन्छु क्या खतरै, योभन्दा खतरा किन्नुपर्छ, तर यो खतरा यार यसकै माया लाग्छ। बुढीको फर्स्ट गिफ्ट हो नि त, यही बाइकको धेरै माया लाग्छ यार। कति नयाँ छ हेर्नु त गाई, टलक्कै परेको झन् माया कुरी, हिजो धोइदिएको थिएँ नयाँ भयो। बेच्न पर्यो गाई, बेच्न पर्यो। अब यो बाइक कसले किन्छ होला, अब कसको नाममा हुन्छ, अनि फेरि कसको नाममा हुन्छ, पत्तुर हुन्छ यो बाइक, पछि त बुढो हुन्छ, कट्याङट्याङ गर्ने हुन्छ, कसको कसको नाममा जान्छ होला। अहिले त बिलबुकमा मेरो मात्रै नाम छ, अब अर्कैको फोटो टाँसिन्छ, अर्कैको अर्कैको, बट भाँडमा कहाँ पुग्छ पुग्छ। त्यही गाई छ यार। अब चाहिँ गर्मी छ, अब दाजुभाइ इटहरी लाग्यौँ। बिटी भाइ र म जाने कुरा थियो, बिटी भाइको चाहिँ लाइसेन्स नभएर अलिकति समस्या हुनसक्छ कि भनेर हल्का। अनि अहिले चाहिँ अब दाजुभाइ जान्छौँ रकेट कि तर। यो फेरि आइमाई जस्तो छ क्या गाइस नि, यो दिपु भन्ने मान्छे नि के गर्छ गर्छ कोठाभित्र बसेर के गर्दैछस् हँ?
ओ एकछिन आऊ, कपडा लाउँछु क्या, छोडेर यहाँ पेन अर्को चेन्ज गर्न आँटेको क्या, यो हिजोकै लाटो लाउन आँटेको क्या।
नाटक नगर, माथि तानिसकेको छ त। अनि पेन्ट ए किन अर्को चाहिँ जे गर्दै बस्दैन केटी मान्छे जस्तो लुगा फेर्दै अर्कै पेन लाउन लाग्यो नआउनु न भन्छ हौ। कस्तो बिट्टी हान्छ यार गाइस यार, कसम से यार लास्ट बिट्टी हान्छ नि यार। बिट्टी भाइ फेरि फेरि अघिकै ठाउँमा आएर बसेछ लाममा। मैले भनेको होइन त गाइस, यसो उसो यहीँ हो क्या भाइको, यसो उसो त्यहीँ हो क्या।
होइन बाहिर हावा आउँछ नि त, त्यही भएर क्या।
ए हो, अनि उतापट्टि पनि आउँछ त, यतैपट्टि चाहिँ किन आउँछ त?
यतापट्टि अलिक
यतापट्टि नै आउनु रहस्य चाहिँ के छ त?
हावा आउँछ।
भाउजू रहस्य केही छ होला नि, केही न केही भन त भाइ। फेरि फेरि उतै हेर्छ, फेरि बाटैमा चाहिँ आँखा छ भाइको।
अब यतै अगाडि छ त, अनि के गर्ने त?
कोही साइकलमा त आउँदै छैन नि, बाइकमा चाहिँ आउँदो रहेछ, त्यही माया कलौटीहरू गर्छ भनेर। त्यही गाइस यार, अब चाहिँ इटहरी लाग्यौँ है त। गाइस अहिले चाहिँ म यहाँ पेट्रोल हाल्न आएको, म चाहिँ हाल्दिनँ, म 300को हाल्छु, तेरोमा 200को हालौँ। बेच्ने बाइक हो गाइस, म हाल्दिनँ नि, यहाँ एक लाइन मात्रै रहेछ, इटहरीसम्म पुग्नु पऱ्यो। 300ले इटहरी पुग्यो भने भइगयो। त्यसकोमा तेरोमा 200को हालौँ कि अरू पनि हालौँ अलिक?
पुग्छ, हुन्छ।
हाल्दिनँ अरू, म जम्मा जम्मी 300को।
ल गाइज, अहिले चाहिँ यहाँ हाम्रो कामहरू सक्यो है। अनि त्यो दाइलाई अब फेरि पनि हामी उता उर्लारी नै बाइक पुर्याउनु जानुपर्ने भयो। उहाँको कामै भएन, म आएर यहाँ बित्थामा दुई दुईजना नत्र यसरी बाइकमा दुईजना दाजुभाइ आइन्थ्यो टक्क।
त्यही भनेको यो त दुःख दिने काम भयो यार,
अब यहाँ काम सकेर ल उर्लारी नै ल्याइदेऊ, बाइक लगेर काम सक्देऊ भनेको भए सँगै गइन्थ्यो क्या।
दुवैजना सँगै गइन्थ्यो।
मैले चाहिँ त्यही सोचिरहेको थिएँ। अनि फेरि दिलीप दाइले विशाल भाइलाई ल्याउन आँट्नु भएको थियो क्या। अनि फेरि विशाल भाइको लाइसेन्स छैन, पर्दैन भनेर म आफै आएको। भरे त फेरि अब यो बाइक उर्लारी पुर्याउनु पर्ने भयो। अनि त्यो दाइले हामीलाई क्यास पनि त्यहीँ उर्लारी नै दिन्छु भन्नुभएको छ। अब त्यहीँ उर्लारीमै भेट्छौँ, अनि उर्लारीमै क्यास पनि रिसिभ गर्छौँ, बाइक पनि त्यहीँ दिन्छौँ। अनि यसो त्यही हो, एकैछिनमा काम सकिहाल्यो। यो यस्तो कुरामा टाइमै लाग्दैन क्या पास गर्नेमा, एकैछिनमा भइहाल्छ।
तर काठमाडौँमा टाइम लाग्छ नि त अलिक, फाइलहरू खोज्न के गर्न।
टाइलहरू खोज्न हल्का टाइम लाग्थ्यो उतातिर। फेरि यहाँ अब यो मेन भन्दा पनि उनीहरूको बेग्लै रहेछ क्या, अर्कै ठाउँतिर रहेछ नि त, अलिक छुट्टै। त्यही भएर लौकिकले आएर हान्न पनि सक्नुहुन्छ हामीलाई। मैले चाहिँ मेरो बाइक एकदम भिरमा खराबमा राखेको थिएँ, यहाँ राखेको थिएँ। सो त्यही हो गाइज, ल अब फेरि हामी फर्किन्छौँ अब उर्लारीतिरै होइन।
अँ फर्किन्छौँ यार गाइस यार, यार दुःखै दुःख भयो गाइस यार, केही छैन काम भइहाल्यो, अब हामी फर्क्यौँ। अनि उता सासु आमाले पनि झन्डै दुःख पाउनुभयो। अब चाहिँ हामी गयौँ ल गाइस। अब त्यो बाइक लिन आउने दाइसँग अब उर्लाबारीमा भेट हुन्छ, उहाँहरू चाहिँ बिर्तामोडबाट हिँडिसक्नु भयो है। ओइ गाइस, अहिले चाहिँ हामी उर्लाबारी आइसक्यौँ। अनि यहाँ दाइहरू एकदम रेडी अवस्थामा आइसक्नु भएछ। अब चाहिँ मैले मेरो बाइकलाई लगभग लगभग अन्तिम बिदाई बाई बाई भन्ने बेला आइसकेको छ यार। बाइक भन्दा पनि यार यो त मेरो एकदमै बबाल गिफ्ट हो, तपाईँहरूलाई थाहै छ यार। आज बेच्न परिरहेछ, मलाई एकदमै नरमाइलो लागिरह। उफ, साह्रै गाह्रो छ यार गाइस, गाह्रो छ। मेरो बुढीको गिफ्ट मलाई धितै मरेको थिएन कुदाउनको लागि, अझै कति कुदाउने मन थियो। ए त्यो गाइस सर, अब चाहिँ मैले फाइनली बेच्नै पर्ने हुन्छ। मेरो मुटुको टुक्रा भन्दा नि हुन्छ। एकदमै धेरै माया गरेको, एकदमै धेरै केयर गरेको। आजसम्म बरु भन्दा म 4-5 भल्ट्याङ लडेँ होला, यसलाई मैले कतै छुवाएको पनि छुइनँ क्या, त्यति धेरै माया गरेको बाइक हो। अनि अब चाहिँ लगभग लगभग दाईहरू चाहिँ बिर्तामोडबाट आउनु भएको छ, अनि उहाँहरूले पनि सायद बेच्नै हुन्छ होला, रिकन्डिसनकै हुनुहुन्छ। जे होस् बेच्नै पर्ने भएको भएर मात्रै बेचेको हो, नत्र भए त म बेच्ने थिइनँ। त्यही पनि बुढीको गिफ्ट अति नै धेरै माया गरेको। अनि अब चाहिँ दाईहरूले लानुहुन्छ। यहाँ चाहिँ दाइ बिल बुक, ए यो बिल बुक होइन त्यो,
त्यहीँ छ हेर्नु न, दुईवटा सर्भिसिङ त चलाएको अरू त्यसमा
एक्स्ट्रा चाबी, यहाँ एक्स्ट्रा चाबी पनि नयाँ छ।
सबै चल्न बाँकी नै सर्भिसिङ।
त्यो त एउटा मात्रै चलाएको छ दाइ, एउटा हो।
एउटा कि दुईवटा हो?
त्यो दुइटामा पनि टिकै लगाएको छैन, उहाँ गर्नुपर्ने त्यो पनि लगाएको छैन। I think त्यो दुइटामा चाहिँ टिक लाग्यो कि
दुईवटामा हो, दुईवटामा, एउटा दुईवटा।
दुइटामा हो,
यसमा टिक लागेको छ तर गरेको पनि छैन।
छैन होला, दुइटाको पनि टिक गरेर।
हो त्यो दुईवटाको
गाइस अहिले चाहिँ हामी यो अरू चाहिँ अनलाइन हालिदिनु भयो, यति चाहिँ क्यास लिएर आउनुभएको रहेछ। अनि त्यही हो, not bad, ठिकै छ दाइ। यस्तो धेरै अब केही बोलिनँ म, ठिकै छ अहिलेको लागि।
त्यो
दिपेशले दुई बिटा बोकेर हिँड्छ। ओके ल दाइहरू, ल बाई बाई, ल ल हस् त हस्, ल ल ल त।
ल मेरो दाइ,
ओके गाइस सर, अब हामी फाइनल्ली बाइकलाई यहीँ छोडेर
अब दाइले यार यो लगभग 4.5 लाखमा बेच्नु ल
4.5 लाखमा बेच्नु। मेरो बाइकलाई एकचोटि बुढीको गिफ्टलाई चाहिँ लास्ट किस यार, कसम अति माया लाग्छ यार मलाई यो बाइक जिन्दगीभरि मिस गर्छु म, आँसु झार्दिनँ अब के गर्नु।
गिफ्ट यार बिचरा। न आँसु चाहिँ नझारौँ है। ल ल त्यही सम्झिने सम्झिने मात्रै हो अब चाहिँ।
ल है बुढी फाइनल्ली बेचियो है, बेचियो बाइक।
ल गाइस, अब हामी निस्केको यहाँबाट।
लास्टै नरमाइलो लागेको अवस्था, अब लाग्दै लाग्दै छिटो छिटो।
ल्याएर
यार होइन नखाने यार, जाने मलाई माया लाग्छ यहाँ बस्यो भने धेरै।
पानी नखाने, पानी पानी खाने।
लगभग इमोसनल हुन सक्छु त्यही त। ल हस् त, ल ल
ल दाइ गयौँ ल।
यार गाइस यार लाग्दिउँ यार,
ल है लाग्यो। ऊ के गर्छन् यार, नगरहरू यार।
टेन्सन गरेर यार गाइस। ल ल लाग्यौँ गाइस।
के गर्छ
ल गाइस घर गएर भेटौँला। खै गाइस अहिले चाहिँ हामी फाइनली घर आइपुगिसक्यौँ। अब भने चाहिँ एउटा बाइक घरमा खाली हुन्छ। अनि त्यहाँबाट टेन्सन चाहिँ के छ भन्दाखेरि टेन्सन चाहिँ बाइक छैन, खुसी चाहिँ बाइकको हेलमेट मात्रै छ। हेलमेट चाहिँ गाइस ल्याएरै आएँ, मलाई त थाहा पनि थिएन दिपेशले हेलमेट चाहिँ बोक्नु भएन, अनि म त बोकेर हिँड्दै। अनि त्यहाँबाट त्यही हो, अब चाहिँ लगभग लगभग बाइक नै है मेरो पास गाइस। आज से बात यही है मेरा बात। भाउजूले पुरा लुगा धुँदै हुनुहुन्छ गाइस,
मैले फर्काएरै ल्याउँछ होला जस्तो मनमा थियो क्या, किनभने दाइलाई नै दिन्छ होला जस्तो लाग्दै थियो।
फर्काएरै ल्याउँछ भन्ने थियो अरे। बाइक पास गर्न हिँडेको मान्छेले फर्काएर ल्याउँछ त त्यो भाउजू, इटारी हिँडेको मान्छेले।
इटरी हिँड्ने मान्छेले
अनि त्यही हो, अहिले चाहिँ फाइनल्ली यता भित्र सुतिरहेछन् केटाहरू।
के लाइन छैन।
अनि त्यही हो गाइस, अब घर आइपुगेँ अहिले, एकछिन रेस्ट गर्छु। टु बी कन्टिन्यू हेर्दै गर्नु होला, दिप्लव ब्लग सब्सक्राइब गर्नु होला। गाइस मेजबान सुरु भइसकेको छ अहिले चाहिँ। अनि त्यही हो, अहिले चाहिँ दिदीले चाहिँ मलाई चाहिँ लोकल कुखुरा काटेर ढालिसक्नु भएको छ। मेरो दिदीले चाहिँ कतिवटा कुखुरा ढाल्नुभयो होला गाइस, गेस गर्नु। कत्रो दुईवटा, एउटा नाङ्गो है हो त रहेछ, एउटा भाले एउटा पोथी।
खुट्टा पनि चलाइराखेको छ बिचरा।
दिदीले चाहिँ यत्रो मेजबान गर्न खुवाउन लाग्नु भएको छ, जहिले मेजबान खुवाउनुहुन्छ।
होइन नि।
अनि त्यही हो गाइस, म चाहिँ एकदमै दुःखी छु। अब मेजबान खाएर यसो तागत बढाउनु पर्छ होला।
ल के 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 नभन्नु न हौ तपाईँलाई।
होइन हौ, यहाँ अनि यहाँ बाइक बेचेर म दुःखी भइरहेको छु नि त, त्यही भएर अलिक टेन्सन भइरहेको छ।
ऊ त्यो साइनालाई देखाउनु बिचरा। किन्नु भएको ल, कार किन्नुहुन्छ अब मेरो भाइले। अब त्यो बाइक त त्यस्तो बाइक त अब सक्यो क्या, अब कार किन्नुहुन्छ क्या मेरो भाइले।
अँ यार, कार ओके ओके, तपाईँले धेरै होइन 55 लाख थपिदिनु पर्ने अरे।
अनि कार किन्नुपर्छ अब। 55 लाख त दुईजनाले मजाले कमाउनुहुन्छ, ए भर्खरकै हुन्छ, टेन्सन नगर्नु न।
कमाउँदैनौँ नि, कहाँ कमाउनु गाइज। अब अरू कुरो त्यस्तै हो, लोकल भाले खाने हो, ज्यान बनाउने हो।
ए भाइ बस्नु यता, नानी भाँडा धुनु।
लोकल भालेको हत्या कसले गर्यो होला त गाइज, गेस गरौँ। बिट्टी भाइले होइन है, तर
मैले त सुनै हुँदैन।
भाइले त छुनै हुँदैन, बेला भातल भुतल लतै गर्छ। ओके गाइज, अहिले चाहिँ फाइनल्ली हाम्रो चाहिँ यहाँ दिदीले एकदमै रेडी गर्छ कि हामी चाहिँ तिनजनालाई यो चाहिँ लोकलको फ्राई भन्छ यसलाई चाहिँ होइन।
झट्टै।
अनि चट्ट अब यहाँ बसेर हामी चाहिँ खाने हो। हाम्रो मम्मी अघि आइसक्नु भइसक्यो। मम्मी त सट्ट आमामा टाउको मनपर्छ अरे क्या मम्मीलाई चाहिँ, टाउको साउको दुइटै टाउको हाल्नु भएको छ कलेजो।
टाउको अनि कलेजो।
अब चट्ट खोइ त कोकसँग चट्ट खाने हो। ल गाइज, मिठो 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 लोकल भाले।